नमस्कार मिलनज्यू।
हजुर नमस्कार।
तपाईँ पहिला एसकेएम पार्टीमै हुनुहुन्थ्यो, बिचमा फेरि एसडिएफ पार्टीमा जानुभयो। अनि तपाईँ एसडिएफ र चामलिङको पार्टीमा तपाईँ किन जानुभएको थियो, के को लागि जानुभएको थियो? अनि अहिले फेरि तपाईँ घर वापसी हुनुभएको छ है, यसको तपाईँ चामलिङकोमा जानुको मूल कारण चाहिँ के हो, त्यो अलिकति बताइदिनुहोस् न।
चामलिङ, यो चामलिङ भनेको हो? अच्छा, त्यो चामलिङ जो चाहिँ मरिसक्यो, त्यो चामलिङ त म अलिक बिर्सेछु, त्यो मान्छे त भुलेछु। अन्त अब तपाईँले मलाई बिचमा अब चामलिङकोमा किन जानुभएको थियो भन्ने कुरा भन्नुभयो होइन। म चाहिँ हात मिलाउने बाहनामा चाहिँ त्यो मान्छेको नारी छाम्नु गएको थिएँ। त्यो मान्छेको नारी कतिको चल्दैछ, पल्स चल्दैछ छैन, त्यो मान्छेको पल्सले काम गर्दैछ छैन, होइन। छेउमा बस्दाखेरि नजिक, जति नजिक भयो त्यति मान्छेको बानी बुझिन्छ। कुनै पनि कुरा हेर्नुको लागि चाहिँ नजिक जानुपर्छ। अन्त त्यो मान्छे म नजिक गएँ, त्यो मान्छेको ढुकढुकी सुने, नारी छामे ढुकढुकी सुने, त्यो मान्छेको ढुकढुकी एकदम बढ्दै थियो। एक मिनट बराबर उसको 5-6 खेप ढुकढुकी नै त्यो खालको भइसक्यो, एकदम डराइरहेको क्या, डराइरहेको। अन्त त्यसले गर्दा मैले सबै बुझेर ल्याउँदाखेरि त्यो मान्छेको आयु त्यति लामो छैन जस्तो लाग्यो र अहिले मरि पनि सक्यो। अन्त मरिसकेपछि अब लाससँग त बसेर फाइदा छैन, लासबाट दुर्गन्ध आउँछ, त्यो दुर्गन्धले मान्छेले बिमार गराउँछ। यस कारणले गर्दाखेरि सिक्किमको जति पनि युवा भाइ बहिनीहरू छ, आम जनता छ, उनीहरूले चामलिङ भन्ने लासलाई चाहिँ झट्टैभन्दा झट्टै छाडेर चाहिँ यहाँ एकदम जल्दो बल्दो एकदम जिउँदो पार्टीमा एसकेएममा सामेल भएको राम्रो, नत्र त्यो लाससँग आफू पनि बस्यो भने बिमार होइन्छ। एकदम अहिले यस्तो स्थिति छ। र अर्को कुरा यहाँ मैले भन्नुपर्ने के छ भने देन्ताम क्षेत्रको बारेमा। देन्ताम क्षेत्रमा हाम्रो एनके सुब्बा भन्नेले एकदम ऊ हार्ने स्थितिमा पुगेपछि अहिले पैसा बाँड्दैछ, पैसा पनि बिटा बिटा। त्यसको एकदम ज्वलन्त उदाहरण चाहिँ के भने हिजो मात्रै, आज मात्रै हाम्रो प्रवास लिम्बूले एउटा खुलासा गरेको छ। त्यो हामीले एउटा सुनियोजित ढङ्गमा एउटा हामीले स्टिङ अपरेसन गरेको थियौँ। त्यो स्टिङ अपरेसनमा एनके सुब्बा र उसको भरौटेहरू नमिठो फँसेको छ। त्यो हामीले स्टिङ अपरेसन कसरी गऱ्यौँ भन्दाखेरि एउटा हामीले जाल बिछायौँ। जस्तो कुनै पनि सुगालाई पार्नु, एउटा जङ्गली जनावरलाई फसाउनुलाई एउटा जाल बिछाइन्छ, त्यस्तै हामीले जाल बिछाएको थियौँ। त्यो जाल के थियो भन्दाखेरि हामीलाई त अरू जस्तो आऊ म तिमीलाई विकास दिन्छु भन्दा जाँदैन नि, उनीहरूले बोलाउँदैन। त्यसैले हामी आफै उनीहरूले बोलाउने बनायौँ। हामीले एउटा यस्तो रणनीति तयार पार्यौँ, एउटा यस्तो चक्रव्यूह रच्यौँ हामीले। त्यो चक्रव्यूहमा को को थियो भन्दा त्यो चक्रव्यूह रच्नेमा हाम्रो अविनाश लिम्बू, प्रभास लिम्बू, म स्वयं पनि थिएँ। र हामीले कस्तो रच्यौँ भन्दाखेरि अविनाश लिम्बूले चाहिँ हाम्रो प्रभास लिम्बूको मोबाइल फुटाएको नाटक गऱ्यौँ हामीले। मोबाइल फुटायौँ हामीले, तर त्यो मोबाइल डुप्लिकेट मोबाइल थियो, बिग्रेको मोबाइल, अलरेडी बिग्रेको मोबाइल फुटायौँ। एउटा पावर ब्याङ्क फुटायौँ, त्यो पावर ब्याङ्कले पनि काम गर्दैन थियो। त्यो फुटाएपछि मोबाइलमा हाल्यौँ, मोबाइल हाल्नु लगायो हामीले प्रभासलाई। हालेपछि हामीले अविनाशको विरोध गऱ्यौँ, एसकेएम पार्टीको विरोध गरे जस्तो गऱ्यौँ। त्यति हुँदाखेरि प्रभास लिम्बूलाई अफर दियो। अफर कतिको भन्दा 7 लाखको, 7 लाख अफर दियो। त्यहाँदेखि हामीले बुझ्यौँ, आहा पैसा त यसरी पो दिँदो रहेछ। र हामीले खुलाउनु पनि यही चाहेको थियौँ, यिनीहरूले पैसा कसरी दिँदैछ त, कति कति बाँड्दैछ। अन्त हामीले त 7 लाख अफर पाएपछि प्रभास लिम्बू गयो। जाँदाखेरि के भयो, 1 लाख रुपियाँ चाहिँ एडभान्स दियो, बाँकी 6 लाख चाहिँ चुनावको दिन दिने, चुनावको बिहान 8 बजीसम्म दिने उनीहरूले बाचा तय गर्यो। त्यो 8 बजीसम्म दिने बाचा गरेपछि प्रभास लिम्बूले त्यो 1 लाख रुपियाँ पायो। जसरी पायो आज बिहानसम्म मात्रै पाइसक्यो उसले 1 लाख। आज बिहान तेन्जिङ लोडेको हातबाट 1 लाख पाएपछि त्यसको बादमा तुरन्तै प्रभास लिम्बूले त्यसलाई फ्लास गरिदियो। फ्लास गरेपछि अब यति विघ्न फोनहरू आउन थाल्यो एसडिएफबाट। र अर्को कुरा मैले भन्नु एकदम जरुरी छ, अहिले अब प्रभास लिम्बूको ज्यान खतरामा छ। प्रभास लिम्बूले एनके सुब्बालाई नमिठो फसाएको छ। भोलि दिनमा प्रभास लिम्बूलाई अर्को एनके गुरुङ बनाउन सक्छ, यिनीहरूले त्यो खेल खेल्न सक्छ। त्यसलाई होसियार खबरदार, प्रभास लिम्बूलाई कसैले के गर्ला, यदि प्रभास लिम्बूको ज्यानमा उसको शरीरमा तलमाथि भयो भने सिक्किमको कुनै पनि प्रशासन, कुनै पनि तागतले एसकेएम पार्टीको शक्तिलाई रोक्न सक्दैन। त्यसले गर्दा अब प्रभास लिम्बूको सुरक्षा दिने काम पनि त्यही एनके सुब्बाको हो, जसले चाहिँ पैसा बाढी बाढी भोट जित्नु खोज्दैछ। एकापट्टि भन्दैछ 2014मा पनि हामीले भारी मात्रामा जितेको, सिक्किममा एकदम टप हाइएस्ट मार्जिन लिएर जितेको, यसपालि हामी हाइएस्ट मार्जिन लिएर जित्दैछौँ भन्दैछ। यदि उनीहरूले जित्छ भने पैसा किन बाँड्नु? पैसा बाँड्नुको मतलब के हो? त्यसको मतलब ऊ हार्दैछ। एनके सुब्बा तिमीले लेखेर राख्नु, तिमीले ढुङ्गामा पायो ढुङ्गामा लेख्नु, मोबाइलमा पायो मोबाइलमा लेख्नु, खातामा पाए खातामा लेख्नु, अझै सक्दो त दिमागमा लेख्नु। तिमी एक हार्छौ, दुई हार्छौ, तिन हार्छौ, हारेको भोलिपल्ट तिम्रो पनि तिमीले गरेको भ्रष्टाचारको हिसाब किताब हुन्छ। अहिले कसले कति कति चोरेको छ, कति कति खाएको छ, त्यसको एक एक लेखाजोखा हुन्छ र तिमीले हामीलाई कति टर्चर गरेको छौ त्यसको पनि समयले तिमीलाई बदला लिन्छ। बदला हामी लिँदैनौँ, म मिलन सुब्बा म बदला लिँदिनँ, तर तिमीलाई पक्का समयले बदला लिन्छ। यति कुरा लेखेर राख्नु। र तिमीले अबदेखि पैसा नबाँड्ने नि सुब्बा, तिम्रो दाल गल्दैन। कतिलाई बाँड्छ पैसा? उसो त पैसा तिमीले कमल कुमार राईलाई बाँडेको त, ऊ आज तिमीसँग छ। युगेश राईलाई पनि तिमीले घर दियौ त दिन्छु भनेर 25 वर्ष नदिएको हामीले एउटा गेम खेल्यौँ। गेम खेल्दाखेरि युगेश भाइलाई पनि घर दियो, घर दिएर पनि अहिले एसकेएमको झन्डा गाड्यो। के त्यो घर तिमीले दिएको हो? तिम्रो बाउको बिर्ता बेचेर, तिम्रो आमाको दाइजो बेचेर त्यो घर दिएको हो चामलिङले? होइन, त्यो तिमीलाई पनि थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। भूकम्पमा जाँदाखेरि विश्वबाट कति अरब कति खर्ब पैसा आएको थियो। त्यो चाहिँ सिक्किममा घर बनाउनु, जसको घर छैन, जसको भूकम्पले घर भत्काएको छ, को को गरिब छ, त्यो गरिबको घर बनाइदिनु भनेर चाहिँ पैसा दिएको चाहिँ आज तिमीले मैले घर बनाइदिएँ भन्दै बनाउँदैछौ। ल ठिक छ, तिमीले घर बनायौ चामलिङ, तिमीले के, तिमीले नेपालको सोल्टी होटल बेचेर बनायौ, तिमीले घुर्बिसेको जमिन बेचेर घुर्बिसेको घर बनाएर गरिबको घर बनाइदेऊ। यो सबै जनताको पैसामा तिमीले बनाउँदैछौ। जनताका पैसामा जनतालाई नै फसाउने काम नगर चामलिङ, यस्तो खेल नखेल तिमीले। यसपालि चामलिङको जसरी पनि छुट्टी हुन्छ, यो त मैले भनिसकेँ, लेखेर राख्दा हुन्छ। कसले कता कता लेख्नु मन लाग्छ। अन्त विरोधीहरूले अब भोलि आजदेखि मलाई भट्टाभट विरोध गर्ला, जति विरोध गर्छौ म तिमीलाई त्यति जिरोमा झारिदिन्छु, यति दम त हामीसँग पनि छ। अब हाम्रो त यस्तो क्यान्डिडेट आउँछ, यस्तो क्यान्डिडेट आउँछ, जुन क्यान्डिडेट एकदम व्हाइट मान्छे, तिमीहरूले कुनै एङ्गलबाट पनि दोस्न सक्दैनौ। अब हाम्रो क्यान्डिडेट आउनेवाला चाहिँ ऊ तिमीले उसलाई जुवाको अड्डामा देखेको छैनौ, के भन्छ तिमीले, ऊ जुवा खेल्थ्यो, उसले केटी घुमाएको हुँदैन, के भन्छ तिमीले, त्यो मान्छे केटी खेलाउँथ्यो, के भन्छ तिमीले, त्यो मान्छे रक्सी खान्थ्यो, के भन्छ तिमीले, त्यो मान्छे कोहीसँग झगडा गरेको थियो। एकदम निट एन्ड क्लिन व्हाइट मान्छे आउँछ। तिमीहरू जस्तो भ्रष्टाचारी भडुवा अर्कालाई कसरी हुन्छ खुट्टा मुनि पैताल मुनि दबाएर राख्ने त्यस्तो आउँदैन। हाम्रो त एकदम चोखो मान्छे आउँछ, सफेद मान्छे, व्हाइट मान्छे। व्हाइट मान्छेलाई हामी त चुट्की बजाएर जिताउँछौँ। धन्यवाद।